हेलो युट्युब फ्यामिली, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। र यो भिडियो चाहिँ ऱ्यान्डम भ्लग हुनेवाला छैन, समथिङ केही एजुकेसनल हुनेवाला छ। यो भिडियो चाहिँ म रातिको 9:20मा बनाइरहेको छु। अलमोस्ट सुत्ने टाइम भइसक्यो, किन भन्दाखेरि दिनभरि कोचिङको कामहरू हुन्छ, यताउति गर्दा ओर्दा लङ फर्म कन्टेन्ट सुट गर्न चाहिँ भ्याइँदैन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति भयो भने सुत्नुभन्दा अगाडि हल्का टाइम निकालेर चाहिँ यो भिडियो बनाइरहेको छु। अनि अर्को कुरा भनेको धेरैजनाले अब यो क्याली बिल्डिङ सिरिजमा हामीलाई पनि केही क्यालिस्थेनिक्सको बेसिक्सहरू चाहियो, नलेजहरू चाहियो, तपाईँले सेयर गर्छु भनेर अनाउन्स गर्नुभएको थियो, तर अहिलेसम्म आएको छैन भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएको कारणले गर्दाखेरि क्याली बिल्डिङ सिरिजको फर्स्ट क्यालिस्थेनिक्स भिडियो एन्ड आजको ट्युटोरियल हुनेवाला छ ह्यान्डस्ट्यान्डको बारेमा, which is एकदमै बेसिक स्किल भनौँ, तर हेर्दाखेरि एकदमै एस्थेटिकली प्लिजिङ। र I think क्यालिस्थेनिक्समा यदि कोही लाग्नु भइरहेको छ भने उहाँहरूको जर्नीमा चाहिँ I think first सबैजनाको भनौँ न अलमोस्ट 99% मानिसहरूको चाहिँ फर्स्ट स्किल भनेकै ह्यान्डस्ट्यान्ड हुन जान्छ। सो आज म तपाईँहरूलाई ह्यान्डस्ट्यान्डको जर्नी तपाईँहरूले कसरी सुरु गर्न सक्नुहुन्छ र चाँडोभन्दा चाँडो कसरी ह्यान्डस्ट्यान्डलाई अनलक गर्न सक्नुहुन्छ भनेर भन्न गइरहेको छु। नथिङ फ्यान्सी, फ्यान्सी एडिट केही पनि हुँदैन, जस्ट म स्ट्रेट टु the point कुरा गर्नेछु, छोटो मिठो गरेर सम्झाइहाल्छु, तर अफकोर्स इन डिटेलमा हामी घुस्नेछौँ। एन्ड then तपाईँले बेसिक ओभरलेहरू चाहिँ on top of the video तपाईँले हेर्न सक्नुहुन्छ। म जुन जुन एक्सर्साइजेसहरू भन्छु, प्रोग्रेसन्सहरू भन्छु, त्यो तपाईँहरूले डेफिनेटली पनि ओभरलेमा हेर्न सक्नुहुनेछ। सो आज म कन्डिसनिङ, स्ट्रेन्थ अनि त्यसपछि लाएर प्रोप्रायोसेप्सनको बारेमा तिनवटा पोइन्टमा घुस्नेछु, जसलाई तपाईँले मास्टर गर्नुभयो भने, जुन कन्सेप्टलाई बुझ्नुभयो भने तपाईँले ह्यान्डस्ट्यान्ड विदिन 2 मन्थ्सभित्र डेफिनेटली पनि अनलक गर्न सक्नुहुन्छ। सो फर्स्टमा जाउँ कन्डिसनिङ। न कुनै पनि स्किल्स गर्दाखेरि त्यो स्किल्सको रिक्वायरमेन्ट जे जे हुन्छ त्यसको लागि तपाईँले आफ्नो बडीलाई कन्डिसनिङ गर्नुपर्ने हुन्छ। सो यसको लागि फर्स्ट एक्सर्साइज छ, तपाईँले आफ्नो रिस्टलाई कन्डिसनिङ गर्नुपर्नेछ। स्पेसली तपाईँको जुन यो फोरआर्मको एक्सटेन्सर छ, एक्सटेन्सर्स मसललाई चाहिँ एकदमै स्ट्रङ बनाउनु पर्नेछ। सो त्यसको लागि तपाईँले भिडियोमा देखाइएको जस्तै गरी रिस्ट एक्सटेन्सन रक ड्रिल गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको ह्यान्डस्ट्यान्डमा एकदमै क्रुसियल पोजिसन, जब हामी हाम्रो हातलाई फ्लोरमा प्रेस गर्छौँ त्यति बेला इफ हाम्रो एक्सटेन्सन मसल अथवा रिस्टलाई एक्सटेन्ड गर्ने पार्ट स्ट्रङ भएन भने हामी अगाडि बुल्टिन सक्ने सम्भावना हुन्छ, त्यसलाई चाहिँ अभोइड गर्न यसले हेल्प गर्छ। सेकेन्ड कन्डिसनिङ एक्सर्साइज भनेको हलो बडी रक गर्नुपर्नेछ, जसरी भिडियोमा देखाइएको छ। यो चाहिँ किन भन्दाखेरि हामीले बेसिकली कुनै पनि एक्सर्साइजेस अर स्किल्स गर्दाखेरि हाम्रो कोरको रोल एकदमै ठुलो हुन्छ। तपाईँले राम्रोसँग कोर इन्गेज गर्न आएन भने तपाईँको फर्म बनाना हुन जान्छ। Banana handstand hold aesthetically pleasing देखिँदैन। यस तपाईँले बिगिनिङ फेजमा अलिकति फर्म त कम्प्रोमाइज हुन्छ सिक्दाखेरि, तर तपाईँले यो ड्रिल गर्नुभयो भने चाहिँ त्यो चान्सेसलाई चाहिँ हामीले अलिकति मिनिमाइज गर्न सक्छौँ, जसले गर्दाखेरि तपाईँको फाउन्डेसन राम्रो हुँदै गएपछि पछि त्यो मिस्टेकलाई फेरि रिभाइज गर्नु पर्दैन। तपाईँको सुरुदेखि नै फाउन्डेसन राम्रो हुँदै गएको कारणले गर्दाखेरि तपाईँको ह्यान्डस्ट्यान्ड होल्ड एकदमै राम्रो देखिन्छ। Third and last conditioning exercise भनेको तपाईँले आफ्नो एन्टेरियर र पोस्टेरियर पेल्भिक टिल्टलाई चाहिँ मास्टर गर्नुपर्नेछ यो ड्रिल गरेर। सो बेसिकली एन्टेरियर र पोस्टेरियर पेल्भिक टिल्टमा के हुन्छ भन्दाखेरि पोस्टेरियर पेल्भिक टिल्टमा तपाईँको ग्लुट्स र एब्स मसल सँगै काम गर्छ कन्ट्र्याक्ट गरेर भने एन्टेरियर पेल्भिक टिल्टमा अपोजिट। र कुनै पनि स्किल्स पर्फर्म गर्दाखेरि तपाईँले आफ्नो ग्लुट्स र कोरलाई इन्गेज गर्न चाहिँ एकदमै नेसेसरी छ। इफ तपाईँले आफ्नो ग्लुट्स र कोरलाई इन्गेज गर्न जान्नु भएन भने तपाईँको फर्म एकदमै वियर्ड अर मेसी देखिन्छ। जस्तै तपाईँले ह्यान्डस्ट्यान्ड होल्ड गर्दाखेरि बनाना फर्म हुनु भनेको तपाईँले राम्रोसँग पोस्टेरियर पेल्भिक टिल्ट गर्न नआएर। नाउ यो ड्रिल्सहरूलाई तपाईँले मास्टर गर्नु भइसकेपछि हामी नेक्स्ट स्टेपमा जम्प गर्न सक्छौँ, which is strengthening part. Now handstand hold स्किलले balance सँगसँगै तपाईँको सोल्डरको स्ट्रेन्थ पनि डिमान्ड गर्दछ, त्यसैले हामीले सोल्डरको स्ट्रेन्थनिङमा काम गर्न एकदमै आवश्यक हुन्छ। सोल्डरलाई स्ट्रेन्थनिङ गर्ने सबैभन्दा बेस्ट एक्सर्साइज भनेको पाइक पुसअप्स। Now सुरुमा तपाईँले पाइक पुसअप्स गर्दाखेरि फ्लोरमै गर्नुहोला एन्ड मेक स्योर टो र हातको एङ्गल सकेसम्म क्लोज ल्याउनु पर्नेछ। इफ तपाईँलाई क्लोज ल्याउन गाह्रो भइरहेको छ भने तपाईँको ह्यामस्ट्रिङको फ्लेक्सिबिलिटी त्यति राम्रो छैन, त्यसैले तपाईँले स्ट्याटिक स्ट्रेचिङको हेल्पबाट आफ्नो ह्यामस्ट्रिङलाई अलिकति इलास्टिक बनाउन सक्नुहुन्छ। नाउ तपाईँले जब एक सेटमा 8 to 10 repetitions pike pushup मजाले फ्लोरमा गर्न सक्नुहुन्छ, त्यसको डिफिकल्टी लेभल बढाउनको लागि तपाईँले एलिभेटेड पाइक पुसअप्स गर्नुपर्नेछ। जस्तै तपाईँले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ, मैले चेयरको हेल्प लिएको छु, तपाईँले बक्स अथवा कुनै पनि एउटा एलिभेटेड सर्फेसको हेल्प लिएर एलिभेटेड पाइक पुसअप्स गर्न सक्नुहुन्छ। यो गर्नाले तपाईँले आफ्नो सोल्डर्सलाई ट्रेन गर्न अझै धेरै रेन्ज अफ मोसन पनि पाउन सक्नुहुन्छ र एट the same time हाम्रो बडीको अलाइनमेन्ट पनि अलमोस्ट ह्यान्डस्ट्यान्डकै पोजिसनमा भर्टिकल हुन जान्छ, जसले गर्दाखेरि तपाईँको सोल्डर स्ट्रेन्थनिङ र ह्यान्डस्ट्यान्डको कन्डिसनिङ पनि अझै धेरै राम्रो हुँदै जान्छ। नाउ स्ट्रेन्थनिङको पार्ट पनि सकिसकेपछि प्रोप्रायोसेप्सनको बारेमा बुझौँ। प्रोप्रायोसेप्सन भनेको basically it's awareness of your body. Now हामीले कुनै पनि स्किल्स गर्दाखेरि अथवा सिक्दाखेरि हाम्रो बडीको सर्टेन मसल्सहरू एकै टाइममा एकैचोटि कोअपरेट गरेर कन्ट्र्याक्ट हुन जरुरी छ, जसले गर्दाखेरि हामीले एउटा ब्युटिफुल स्किल पर्फेक्ट फर्ममा चाहिँ होल्ड गर्न सकौँ। र सिन्स हामी बिगिनर भएको कारणले गर्दाखेरि त्यो स्किल हामीले पर्फर्म गर्न सक्दैनौँ, त्यही भएको कारणले गर्दाखेरि अब हाम्रो कुन कुन मसलहरू चाहिँ हामीले एट अ टाइम इङ्गेज गर्ने भनेर हामीलाई आइडिया हुँदैन। त्यसैको लागि हामीले त्यो पार्टिकुलर स्किललाई स्केल डाउन गर्नु एकदमै आवश्यक छ। र ह्यान्डस्ट्यान्डको लागि सबैभन्दा राम्रो स्केल डाउन भनेको वाल असिस्टेड ह्यान्डस्ट्यान्ड, जस्तै कि तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ। एन्ड रिमेम्बर, यो गर्दाखेरि तपाईँको हात र वालको डिस्टेन्स कति हुनुपर्छ भन्दाखेरि ठ्याक्कै मिडमा, न त धेरै अगाडि न त धेरै पछाडि, ठ्याक्कै तपाईँले एउटा मिड लाइन एरिया चुज गरेर तपाईँले यो ड्रिल प्र्याक्टिस गर्न सक्नुहुन्छ। एन्ड रिमेम्बर, तपाईँले वाल असिस्टेड ह्यान्डस्ट्यान्ड गर्दाखेरि सकेसम्म आफ्नो ढाड भित्तातिर फर्किने गरी गर्नुपर्नेछ। इफ तपाईँको पेट भित्तातिर फर्किन्छ भने तपाईँ अगाडि गुल्टिने चान्स एकदमै धेरै हुन्छ। र वाल असिस्टेड ह्यान्डस्ट्यान्ड गर्दाखेरि बिस्तारै बिस्तारै तपाईँले एउटा खुट्टालाई अल्टरनेट वेमा चलाउन पनि सक्नुहुन्छ। समयसँगै तपाईँले बिस्तारै दुईटै खुट्टालाई छोडेर मजाले त्यो ब्यालेन्स पोइन्ट फिल गर्न सक्नुहुन्छ। आफ्नो बडीको अवेरनेस इन्हान्स गर्दै तपाईँले चाहिँ बिस्तारै ह्यान्डस्ट्यान्ड स्किललाई चाहिँ अनलक गर्न सक्नुहुन्छ। यो थियो कन्डिसनिङ, स्ट्रेन्थ र प्रोप्रायोसेप्सनको कुरा। Now bonus tip भनेको ह्यान्डस्ट्यान्ड गर्दाखेरि तपाईँहरूले सेफ इन्भाइरोमेन्टमा गर्नुहोला। भनेको मतलब तपाईँको वरिपरि त्यस्तो कुनै पनि हार्मफुल अब्जेक्टहरू हुनु भएन जसले तपाईँलाई इन्जर्ड गर्ने सम्भावना हुनसक्छ। टिप नम्बर 2, तपाईँले ह्यान्डस्ट्यान्ड डेली प्र्याक्टिस गर्न सक्नुहुन्छ। ह्यान्डस्ट्यान्ड स्ट्रेन्थ भन्दा पनि it's more of a balance. So तपाईँले यसलाई अरू स्ट्रेन्थ एक्सर्साइज जसरी ट्रिट नगरेर यसलाई ब्यालेन्स एक्सर्साइज अथवा स्किल जसरी ट्रिट गरेर तपाईँले यसलाई डेली प्र्याक्टिस गर्न सक्नुहुन्छ। स्किल्सलाई इन्टेन्सिटी भन्दा नि सुरुमा तपाईँको फ्रिक्वेन्सी म्याटर गर्छ, किन भन्दाखेरि जब तपाईँ फ्रिक्वेन्टली कुनै पनि स्किल प्र्याक्टिस गर्नुहुन्छ तब तपाईँको सेन्ट्रल नर्भस सिस्टममा इनफ मेसेज र इन्फर्मेसन पुग्छ, जसले गर्दाखेरि over the period of time तपाईँको बडीले त्यो स्किल कसरी गर्ने भन्ने कुरामा एड्याप्ट गर्छ, जसलाई न्युरोमस्कुलर एड्याप्टेसन पनि भनिन्छ। यस, इफ तपाईँको रिस्टमा एकदमै धेरै पेन आइरहेको छ भने तपाईँले एक दिन ग्याप लिएर एभ्री अल्टरनेट डेमा गर्न सक्नुहुन्छ। The best way to do is, मेरो विचारमा तपाईँले एक दिन स्ट्रेन्थ रिलेटेड एक्सेसरिज एक्सर्साइजेसलाई अलिकति बेसी टाइम दिनुहोस्, जस्तै कि पाइक पुसअप्स हुन जान्छ, र अलिकति ब्यालेन्सलाई, र एक दिन ब्यालेन्सलाई अलिकति धेरै जोड दिनु र बाँकी रहेको चाहिँ स्ट्रेन्थलाई। यसरी तपाईँले गर्दै जानुभयो भने over the period of time तपाईँले ह्यान्डस्ट्यान्ड अनलक गर्न सक्नुहुन्छ। लास्ट टिप भनेको ग्रिज the group भन्ने एउटा मेथड छ, जसले चाहिँ के भन्छ भन्दाखेरि तपाईँले कुनै पनि स्किल्सलाई स्पेसिफिक भएर फ्रिक्वेन्टली त्यो एक्सर्साइज अथवा स्किल पर्फर्म गर्नुभयो भने तपाईँले त्यो स्किल चाँडो सिक्नुहुन्छ। यानि कि तपाईँले ह्यान्डस्ट्यान्ड दिनभरिमा अलग अलग टाइममा अटेम्प्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, खाना खानुभन्दा अगाडि तपाईँलाई पढ्दा पढ्दै अल्छी लाग्यो भने ट्राई गर्न सक्नुहुन्छ, अथवा फोनमा केही भिडियो हेर्दै हुनुहुन्छ भने बेला बेलामा तपाईँले ब्रेक लिएर ह्यान्डस्ट्यान्ड स्किल गर्न सक्नुहुन्छ। यसलाई ग्रिज the group भनिन्छ। र यस्तो अटेम्प्ट तपाईँले दिनभरिमा 40-50 वटा गर्नुभयो भने over the period of time तपाईँले चाँडोभन्दा चाँडो ह्यान्डस्ट्यान्ड स्किललाई चाहिँ अनलक गर्न सक्नुहुन्छ। अलराइट, सो गाइज, आजको लागि यति नै। होपफुली तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला। नेक्स्ट ट्युटोरियल के को बारेमा हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, त्यसकै बारेमा म यस्तै इन्फर्मेटिभ भिडियो चाँडोभन्दा चाँडो लिएर आउनेछु। च्यानललाई सपोर्ट गर्नको लागि तपाईँहरूले सिम्पली एउटा लाइक छोडिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर र आफ्नो मिल्ने साथीभाइहरू जो चाहिँ क्यालिस्थेनिक जर्नीमा आउँदै हुनुहुन्छ उहाँहरूलाई ह्यान्डस्ट्यान्ड सिक्न मन छ र इन्फर्मेसन चाहिरहेको छ भने सिम्पली यो भिडियो उहाँहरूलाई सेन्ड गरेर इन्टायर कम्युनिटीलाई ग्रो गर्न पनि हेल्प गर्न सक्नुहुन्छ। यति भन्दै म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु। This is Bishwa Ghising signing off.